हजुर, माथिबाट आइयो नि।
कहीँ कहीँ छैन, एउटै छैन।
ए तलबाट
सबै बेवकुफ बनायो मान्छेले यार। अनि एउटा तपाईँको पानीको यो कहीँ लिएको छैन पानी, सिर्फ यस्तो साइडको हुन्छ नि, होइन साइड साइडको हुन्छ नि जरुवा पानीहरू।
भनेपछि त एक्सर्साइज मात्रै भयो आज।
खोलामा एउटै थियो त पाइप भनेर तपाईँहरूलाई सोधेँ क्या पत्रकारलाई पनि।
थिएन, थिएन।
थिएन, एउटै पनि खोलाबाट तपाईँको पाइप लगेको रहेनछ।
थिएन, एउटै देखेन, एउटै थिएन, पाइपै देखेन त्यहाँ जाने एउटा।
भनिसकेपछि विकासको विरोधमा मान्छेहरू कसरी चाहिँ उत्रिँदो रहेछन् भन्ने कुराको एउटा घिनलाग्दो है पराकाष्ठा जनताको पिर मर्का बुझेर आएको मान्छे हुँ। त्यसो भएको कारणले अब उपभोक्ताको मनै दुखाएर त हामीले पानी लानु त मिल्दैन भन्ने मलाई लागेर आज बिहानै 6 बजीकै तपाईँको चाहिँ नि समयमा हामी चाहिँ नि तल बुढो सुब्बा
तर यो चढेपछि
कुदाइँदो रहेछ त यार। अब के भन्ने, अन्त जनताले मूल्याङ्कन गर्ने हो। यो देश लोकतन्त्रले चलेको छ। अब स्वतन्त्रले जितेर आयो, पानी खुवाएको खुवाएकै गर्छ है, वाहवाही कमाएको कमाएकै छ भनेर गरे होला। तर सार्वभौम नेपाली जनताले चुनेको मान्छे हो म, होइन। अब यसको तपाईँको भण्डाफोर तपाईँहरूले पनि गर्नुहोला है।
टोली नै आयौँ, मेयर साहबसँग हामी आयौँ होइन।
हजुर
अब यसरी आइरहँदाखेरि एकै ठाउँ पनि हामीले खोलाबाट इन्ट्याक्ट के अरे तपाईँको ट्यापिङ गरेको देखिएन क्या, पानी
लाने जाने सक्दा पानी भेटिएन भनेपछि होइन।
भेटिएन। भनेपछि तपाईँको अब हामीहरूले उहाँहरूले लाने भनेको चाहिँ खोल्सीतिर पाखाको पानी हुन्छ नि, यो र तलको धेरै
कहाँबाट जाने अरे दाइ?
हजुर, उनीहरू तल ऊ गइसके।
कहाँबाट जाने हो तपाईँ चाहिँ?
म चाहिँ ऊ भरे बुढालाई लिनु माथि हिँडेको, माथि माथि आउँछु म चाहिँ।
त्यसो भए माथि एकैचोटि जाउँ कि क्या हो नि? अब
अब के गर्नु जाउँ, उनीहरू त हिँडिसक्यो तलबाट, हिँडिसक्यो।
हिँडिसक्यो है, भेट्दिनँ होला मैले।
भेट्नु त भेट्छ कि बाइक तल राख्नुपर्छ,
फेरि भरे अनि आउनु पऱ्यो नि त नि हिँड्दै।
फेरि हिँडेर यताबाट आउँदैन, उता माथिबाट गाडीबाट आउँछ होइन। अनि त्यहाँनिर भरे यता चाहिँ तल झरेर यहाँ लिन आउनु पर्यो, दुःख छ।
तेल लाउँदैछु। अहिले चाहिँ अब हामी शीवजट्टा जाँदैछौँ। उताबाट चाहिँ हाम्रो मेयर साहबहरू यसरी आउँदै हुनुहुन्छ, म चाहिँ यहाँबाट यसरी जाँदैछु। बाटो खतरा रहेको छ है, दत्तदै। र म चाहिँ अहिले बाइकमा जाँदैछु माथिल्लो बाटो। उहाँहरू चाहिँ तलबाट सर्भेइङ गर्दै आउँदै हुनुहुन्छ होइन। र यसरी हामी डिस्ट्रिब्युट भएर जाँदैछौँ आज। अहिले चाहिँ तलबाट धरानबाट आउँदैछ मेयर साहबहरू चाहिँ। हामी चाहिँ माथि नै आइसकेका छौँ होइन।
तलबाट चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। त्यसैले के देखेको छ, बाटो अलिकति अप्ठ्यारो छ क्या। दत्त दाइ अगाडि पर पुगिसक्नु भएको छ, हिलो हिलो बाटो छ, लडिए लाग्यो भने डर पनि छ। एनिवे बिस्तारै जाँदैछौँ हामी होइन। फेरि दत्त दाइ त्यति स्पिड कुदाउनुहुन्न। र आज चाहिँ खानेपानीको के कस्तो भइरहेछ भने हामी अपडेटिङ जानकारीको लागि यो ठाउँमा आइपुगेको छु। म त जस्तो ठाउँमा पनि कुदाउँछु, हाम्रो दत्त दाइलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या। दानाबारी आइपुग्न आँटिसकेको छौँ हामी। अब स्टिलले अहिले चाहिँ रमाइलो ठाउँ छ है यहाँतिर। आज चाहिँ मेरो भ्लग तपाईँहरूलाई दानाबारी धरानदेखि दानाबारी शिवझट्टासम्मको रहेको छ। यहाँ चाहिँ अहिले यसरी हामी गइरहेछौँ दत्त दाइ र म। तल पनि बाटो रहेछ, यो चाहिँ गाउँ जाने बाटो होला। हामी चाहिँ माथि माथि नै चिल्ली हिँडिरहेछौँ अहिलेलाई। बिस्तारै कुदाइरहेको छौँ। दत्त दाइलाई पर्खिनु पऱ्यो। म त यतिखेर अघि पुग्थेँ कि, दाइलाई बिस्तारै लानु पर्ने स्थिति आएन नि। आनन्दको साथ हामी हिँडिरहेका छौँ। यो ठाउँ पहिले यस्तो थियो, अहिले यस्तो परिवर्तन भइसकेको छ यार। सिमसाग रोप्ने होइन, बाटो खतरा छ, यस्तो छ है बाटोहरू। बाटो चाहिँ डेन्जर छ है, डेन्जर। अलिकति के भयो भने लडिन्छ, तर मेरो लागेन, दाइको लागेछ। म त रुखमाथि पनि कुदाउँदिनँ, भुइँमा बाइक स्पिड छैन, दाइसँग बिस्तारै हिँडेर हिँड्ने हो। ए बाटो चाहिँ अलिकति गडाङ गिल्डिङ गाडाङ गिल्डिङ भएकोले गर्दाखेरि अब चाहिँ अहिले चाहिँ हामी शिवझट्टा आइपुग्न आँटेका छौँ। माथि जाने र तल जाने दुईवटा बाटो छ, शिवझट्टा जाने बाटो हो है।
अन्त लान्छ साथीहरूले।
तपाईँको चाहिँ यहाँसम्म मात्रै जान्छ होला हौ दाइ?
चाहिँ शीवजट्टाको बाटो यसरी हामी गइरहेछौँ। बाटो डेन्जर छ है। अब यहाँबाट चाहिँ ओह्रालो म एकछिन तल कहाँसम्म जान्छु होला। यही बाटो आउने हो है।
मिल्छ
कहाँबाट ल्याउने चाहिँ योजना छ अरे तपाईँ चाहिँ?
ल्याउने चाहिँ माथि अब यो शीवजट्टाको छाँगा छ नि, त्यो छाँगाबाट उयो रुखको फेदबाट ल्याउँ कि यो माथिको रुखबाट ल्याएर यसरी योजना टुप्पाबाट पो त अझै टुप्पोबाट ल्याएर यसरी कुदाएर यहाँबाट छिराएर यो रुखमा बाँधेर ओह्रालो झार्नु पर्छ कि नभए
हजुर हजुर। यो छाँगाको फेदबाट ल्याउने चाहिँ योजना हाम्रो यहाँ चाहिँ ए टुप्पोबाट? ए यहाँबाट छिराएर यसरी तिर्छ लाने।
यहाँबाट ओह्रालो यसरी।
कतिको पो लाने भयो यहाँबाट? कति इन्चको पाइपबाट लाने हो त?
यो 5 इन्ची पाइपमा भन्ने छ अहिले चाहिँ हात तत्काल होइन हालमा, तर भोलि 10 इन्ची पनि हुनसक्छ है।
5? ए 5 इन्ची पाइपमा। ए हामीलाई हो हो ठिक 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 ठिक।
किन त्यसको प्रेसर चाहिएको छ नि त हामीलाई। 10 इन्ची कुदायो, उहाँ तल झार त्यही 4-5 मा कुदायो भने एकछिनमा ट्याङ्की भर्छ प्रेसर,
हिजो त अनि एकैछिनमा ट्याङ्की भरेको रहेछ नि त हाम्रो उताको पानीले त।
एकैछिनमा।
त्यसो गऱ्यो भने त जनतालाई त 24 घन्टा पनि त पानी दिन सक्यो नि।
तेरिको धरानमा त्यो हिजो ल्याएको पानी नि फुल 10 इन्चको पाइप खाँदेर ल्यायो भने 24 घन्टामा धरानभरिको ट्याङ्की भरिन्छ।
त्यस्तो आमामामा है।
अनि देख्नु भएन एउटा सानो 6 इन्चको पाइपको क्याप चाहिँ फट्टै लाँदाखेरि माथि कहाँ पुग्यो?
फट त्यो ए त्यो पहिलेको उसको त्यो फुटेको हो, त्यो उतापट्टि डिस्ट्रिब्युट गरेको पाइप फुटेको हो। ए त्यस
फुटेको होइन, क्याप चाहिँ गएको, फुटेकै भनिदिउँ न,
फुटेकै भयो त क्याप निस्क्यो।
क्याप निस्क्यो। क्याप निस्केपछि त अनि त्यहाँ सिरियस भइगयो।
ए
पुलमा लाएर यसरी ल्याउनु पर्छ होला, यसरी होला।
हजुर। ए यो पुलदेखि यता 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 त
अहिले अब तलबाट निरीक्षण गरेर आउँदैछ होइन, उनीहरूले कतासम्म हेर्छन्। अब तलबाट आउँदैछ, हामीले खोलावारी पारी यसरी पुल टाँगाउँदै लाने हो क्या, ह्याङ्गिङ पाइप गर्दै ह्याङ्गिङ गरेर लानु
अहिले तलको हजुर। ए ह्याङ्गिङ गर्दै लानुपर्ने स्थिति आउँछ, किनभने यो त यस्तो यताउता घुमेको हुन्छ नि त।
यस्तो छ नि, पुरा घुमाउरो छ नि त, ह्याङ्गिङको लागि गर्ने हो। अनि हामीले जति सक्दो सर्ट डिस्टेन्स बनाएर लानुपर्छ क्या, नभए धेरै खर्च हुन्छ।
ठिक ठिक। धेरै ह्याङ्गिङ भयो भने अब पानी पनि त फेरि जाम पनि हुन सक्ने सम्भावना होला नि।
धेरै घुम्यो भने
अब यो चाहिँ के दाइ कहिलेदेखि सुरु गर्ने छ हौ यो?
यो दसैँ पछाडि सुरु भइहाल्ने।
दसैँ पछाडिदेखि सुरु भइहाल्ने हो?
अनि यहाँ त हामी त के गर्न विचार गरेको छ भने एउटा ट्र्याक्टरमा हामी चाहिँ विदेश खतरा कुत्रुक के के ल्याएर चाहिँ एक रात दुई रात त्यतै बस्ने विचार क्याम्पिङ।
हजुर। ए त्यही तरिकाले क्याम्पिङ। यसरी आज चाहिँ शीवजट्टाको अनुगमन भइरहेको छ यहाँ र हामी
ए 8:30 त हुँदैछ।
मेयर साहब तलबाट आउँदै हुनुहुन्छ।
अनि कति छिटो आइपुग्नु भयो? छिटो पो आइयो त। उँभो जाऊ, उँभो।
हिँडिहाल्नु हामी। यसै हाम्रो मेयर साहब यहाँ आइसक्नु भएको छ र हामी यसरी हेर्न सक्छौँ। खोलै खोला। नमस्कार।
माथिबाट आएको हो?
हजुर माथिबाट आइयो नि।
ए तल कहीँ छैन रहेछ हावामा।
कहीँ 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 छैन, एउटै छैन।
ए तलबाट
सबै बेवकुफ बनायो मान्छेलाई। अनि एउटा तपाईँको पानीको यो कहीँ लिएको छैन पानी, सिर्फ यस्तो साइडको हुन्छ नि, होइन साइड साइडको हुन्छ नि जरुवा पानीहरू, त्यो खोल्सीको पानीहरू चाहिँ लगाएर छ होइन।
भनेपछि त एक्सर्साइज मात्रै भयो आज।
हामी सबै खोलाहरू एउटा ठाउँमा छैन, तर यहाँ कस्तो तरिकाले हामीलाई बेवकुफ बनाउनु खोज्यो क्या यहाँनिर।
ए मतलब पहिलेको ग्रुपहरूले होइन?
हो,
पाखाको।
पाखाको पानी क्या साइड साइडको पानी क्या पाखाको मात्रै, यहाँबाट लगेको एउटा छैन अहिलेसम्म, एउटा छैन।
ए छैन है। ठिकै छ, अनुगमन भयो, हेरियो, त्यसैमा अब हामीले उयो गर्नुपर्ने ठिकै हो।
विरोध गर्नु पनि त यार कस्तो मान्छेहरू हुन्छ
त्यो चाहिँ उनीहरूले त्यसो भन्नु त पाउँदैन नि त।
है, त्यो त अचम्मै लाग्छ क्या मलाई। के सानो नातिहरूले के सोच्छ, त्यो बुढाखडाहरू त अब हेर्नै नआउने जस्तो देख्छ कि के हो होइन।
त्यही त, गर्नै सक्दैन कि लाग्छ कि क्या होइन।
हामीलाई त थाहा छ नि त यहाँ के
ठिक ठिक। यस्तो बेबकुफ त के
पानी छ है।
त्यो यहाँबाट सिधै झरेर गर्दा तल
त्यो अघि हाम्रो इन्टेक बनाउने भनेको छ, त्यसले गर्दा कस्तो राम्रो छ।
पानीको बहाव नि यहाँको के छ भने माथि देखिएन क्या पानी, माथि देखिएन, तल तल रसाएर
तल चाहिँ रसाएर आएको छ कि क्या?
तल चाहिँ ठुलो छ पानी।
पानी ठुलो छ, यही माथिको पानी नै रसिएको हुन चाहिँ।
यो मुनिबाट गएको छ
ठिक। अनि के हो र चाहिँ खबर केही छैन।
खबर? तपाईँ चाहिँ कता हो? म्युजिक भिडियो बनाउँदै हिँड्दै तपाईँ।
यो के हो यार?
त्यही त त्यही पनि त गरेको हो त नि।
आइसक्यो त नि,
उयो त हो, यो त हो, उयो हो।
अनि खोइ कहाँ लागेछ? जम्मा देख्यो त।
यहाँबाट लागेको एउटा
एकछिन,
यो के को द्वारा पानी
यो केटाकेटी स्विमिङ खेल्ने ठाउँ होला हौ, यो स्विमिङ खेल्ने ठाउँ रहेछ क्या यो। कस्तो छ तेरिका। अहिले चाहिँ मैले सुल्ली मेयर साहबलाई भेटिसकेको छु यहाँ। उहाँहरू तलदेखि आइसक्नु भएको छ र हामी यसरी नाका सुल्ली पेन्टी लाइट परे नपरे पनि भनौँ।
अब यो कस्तो भने हामीहरू तल विजयपुर डाँडादेखि होइन यहाँसम्म तपाईँको पानीको स्रोत 20-22 ठाउँ छ भनेर हामीलाई जुन तरिकाको एक खालको भ्रम छरिदियो नि, हामी अब टोली नै आयौँ, मेयर साहबसँग हामी आयौँ होइन।
हजुर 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 हजुर
अब यसरी आइरहँदाखेरि एकै ठाउँ पनि हामीले खोलाबाट के अरे तपाईँको ट्यापिङ गरेको देखिएन क्या,
लाने जाने सक्दा पानी भेटिएन भनेपछि होइन।
पानी भेटिएन भनेपछि तपाईँको अब हामीहरूले उहाँहरूले लाने भने जस्तै खोल्सीतिर पाखाको पानी हुन्छ नि, त्यो पानीहरू लगेको रहेछ। तर हामीले यो पानी लाँदा त केही पनि असर पुग्ने त होइन, देखिएन।
असर त देखिएन नि त।
तर यो 20-22 ठाउँ पानी ट्यापिङ गरेर लगेको छ भनेर जुन तरिकाको जनमासमा भ्रम छ अरे नि, यो चाहिँ सरासरी गलत, यो चाहिँ अपराध जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर हजुर। ए भनेपछि अस्ति जुन भन्नुभयो नि, आज चाहिँ त्यो तपाईँले देख्नु भएन त्यो खालको होइन यो बाटोमा।
किनभने हजुर हो, काहीँ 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 छैन, काहीँ छैन, यो काहीँ छैन। यो खालको भ्रम छरेर चाहिँ होइन जनताहरूलाई जुन तरिकाको एउटा पानीबाट खान पर्ने पाउनेबाट उहाँहरूको त्यो आधारभूत आवश्यकताको वञ्चित गर्यो नि, यो खालको भ्रमिक, यो खालको अपराध हो क्या यो।
हजुर हजुर।
30वटा मुहान छ भनेर चाहिँ यहाँ शिवझट्टादेखि मुनि भनिएको थियो।
अनि 30वटा हो ल, शिवझट्टादेखि 30वटा मुहान यहाँ एउटा छैन, जिरो छ यहाँ,
कतिवटा भेट्नुभयो तपाईँले
अहिलेसम्म।
एउटा छैन, ल एउटा छैन।
अहिलेसम्म? उसो भए उहाँले भन्नुभएको कुरा झुट हो?
उहाँहरूको चाहिँ कस्तो रहेछ भने नि, पानी चाहिँ यस्तो खोल्सी त्यो मतलब साइड साइडको पाखाको पानीहरू चाहिँ लग्नु भएको रहेछ। हजुर। तर भयो यहाँ के भने त्यो कुरा भनेर चाहिँ यहाँबाट हामीले पानी लान्छ भनेर चाहिँ त्यो खालको एक खालको भ्रम छर्याएर रहेछ। यो परिचालित जस्तो लाग्यो क्या मलाई यो तरिकाले। यो तरिकाको अब धेरै टिक्दैन, किनभने अबको समय भनेको अब युवाहरूले चलाएको हो नि त। त्यो बुढापाका हुने भएदेखि जस्तो हो यो खोला हिँड्दैन थियो होला भनेर चाहिँ भन्थ्यो होला होइन।
अनि हो
तर हामी त खुद आएर हेरेर विचार गरेर चाहिँ गर्दाखेरि त यहाँ त हामी एक एक पहिला टेकेर हेर्दाखेरि त कहीँ पनि देखिएन क्या।
त्यो
मतलब उहाँहरूले त्यसो भन्नुभएपछि तपाईँहरू हो होइन भनेर चाहिँ फिल्ड भिजिटमा आउनुभएको हो।
हजुर, फिल्ड भिजिटमा आएको हामी आज 6 बजे आएको हामी होइन।
अब हेर्ने मात्रै पनि डिसिजन गर्ने भनेको तपाईँको 6 कता 7 8 9 भनेपछि तपाईँको 3 घन्टाभन्दा बेसी भइसक्यो हामी यहाँ हिँडेको।
हेर्ने अनि मात्रै विश्वास गर्ने।
ल यो बगरै बगर हेर्दै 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 हिँड्दाखेरि यति भ्रमिक कि हाम्रो शीवजट्टा आइसक्यो यहाँसम्म त अस्ति आइसकेको हामी।
यो बगरे बगर लगभग हामी अब शिवझट्टा आइसक्यो भन्दा पनि भयो होइन।
अनि मेयर साहबसँग हामीले कुरा गरेको अस्ति होइन, मेयर साहबसँग कुरा गर्दाखेरि हामीले सबैजनाले यो त हामीले खै त्यस्तो छैन होला भन्ने कुरा आयो, तर साइड साइडमा उता उता परतिर पाखातिरको पानीहरू लगेको रहेछ होइन। अब यो हामीले पानी लान्छु भनेको पानीबाट उहाँहरूलाई केही असर पुग्ने कुरै देखिएन, बगेको पानी लाने हो हामीले लाँदाखेरि।
बगेको पानी लाने हो
अनि कसरी चाहिँ तपाईँको त्यो उयो भयो त, यो असर भयो त?
असर भयो।
यो एकदमै भ्रमिक कुरा हो। तपाईँहरू सम्पूर्ण म धरानवासी जो अब अहिले पानीबाट तपाईँहरू वञ्चित हुनुहुन्छ, तपाईँहरूले के बुझ्नुहोस् भने यस्ता खालका भ्रमिक कुराहरू छरेर जुन तरिकाले धमिलो पानीमा माछा मार्ने खालको एउटा उखान जस्तो बनाउनु खोजिएको रहेछ होइन, यो खालकोबाट तपाईँहरू वञ्चित के अरे बिल्कुल पनि तपाईँहरू चाहिँ के भन्दाखेरि भ्रममा नपर्नुहोस्।
हजुर हजुर।
हामी आयौँ, फिल्ड भिजिट हेरौँ, हजुरहरू पनि जो आज आवश्यक पर्नु छ हजुरहरू पनि आउनु सक्नुहुन्छ। तल विजयपुर के अरे तपाईँको डाँडा त्यहाँ हाम्रो के अरे बुढा सुब्बाको मन्दिर पछाडिबाट तपाईँ झोलुङ्गे पुलदेखि खोलै खोला खोलै खोला आउनुहोस्, कहीँ पानी ट्यापिङ गरेको छैन।
झोलुङ्गे पुलदेखि।
तर हामीलाई यस्तो बनाइदियो कि तपाईँको 25-30 ठाउँ 20, 22, 30 ठाउँ चाहिँ हामीले पानी यहाँबाट लगेको छ भनेर जुन तरिकाको भ्रम छरियो यो बिल्कुल गलत रहेछ होइन। हामीले यसरी बुझ्नुपर्छ कि हाम्रो देश पनि यही हो, विकास नहुनुको पछाडि त्यही देखियो क्या, खालि भ्रम छरिदियो।
जस्तो यो खोलादेखि लगेको देखिएन, तर माथि जुन माथिबाट बगेको पानी जुन छ नि खोल्सा खोल्सीबाट साइडबाट, त्यो चाहिँ उहाँहरूले लानुभएको हो।
साइड खोल्सा खोल्छु हो, त्यो चाहिँ लगेको रहेछ क्या पानी। अनि हामी त्यो कस्तो हो त अब होइन, त्यस कारण
भनेपछि जसो भ्रम छरिदियो उनीहरूले।
भ्रम छरिरहेको छ होइन। त्यस कारणले गर्दा हामीलाई अहिले खुद हामी त अब एउटा कामको राजनीति इमान्दारी साथ गर्छौँ भनेर हामी चुनाव पनि लडाइछौँ, हामी त वास्तविक थाहा पाउनु पऱ्यो नि त भन्दाखेरि यस्तो रहेछ क्या खास वास्तविक कुराहरू। हामीले त्यही भएर भनेको नि, हामीले म बार बार भनिरहन्छु हामी इमान्दारी साथ र कामको राजनीति गर्न आएको छौँ है अहिले चाहिँ भनेको कारण पनि त्यही हो कि काम नगर्ने अनि जनभुल्ला पार्ने, जनतालाई आवश्यक देखाउने, आफू चाहिँ लुट्ने, यो मेलो गरिराखेको रहेछ।
हजुर हजुर।
यसको अन्त्य हुन्छ अब।
हस् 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 हस्।
Thank you
Well done, well done, well done, well done. मेरो रेक्रुट पनि धरै हिँड्यो यार, खोइ सक्छैन। Well done recruit, thank you sir.
है, thank you sir.
Thank you sir.
हामी यति हो।
नमस्ते गर्नु न मलाई। अरू पनि आउँदैछ।
खै त हात ल्याएको
ल फोन लाग्दैन।
गुरुजीलाई यसरी बेला बेला गर्नु।
तपाईँहरू गुरु चेला? अरे बापरे,
को गुरु चेला?
यता गुरु यता चेला।
को गुरुको चेला? म गुरु, ऊ चेला हो।
ए
उल्टो
ए हो,
उल्टो भयो।
भनेपछि नम्बरी हो क्या तपाईँहरू त?
अनि म 42 84, ऊ 42 87, जुनियर हो नि त।
जुनियर।
87 भनेको धेरै भयो सिनियरदेखि।
जुनियर हो नि त।
जिस्किराख्नुहुन्छ हाम्रो। खै यति हो, यति हो
हाम्रो नम्बर यो, हामी त्यही भएर जिस्किन्छौँ।
यति होला।
हाम्रो। खै त हाम्रो, खै कता गयो हाम्रो साथीहरू?
पारी नै तऱ्यो क्या।
गुड एक्सर्साइज होइन?
मेयर साहबले अब प्रतिक्रिया दिनु पर्यो। मेयर साहब कस्तो के देखियो?
अब दिन्छु होइन, यो तपाईँले गरिदिनु अथवा कसैलाई दिनु। ए बहिनी यता हो, मैले पनि राख्नु पऱ्यो आज त। यो यहाँनिर यो अन गर होइन, यसरी खिच, माथि फोन आयो भने काटिदिनु ल।
भाइ अलिक नजिक आएर है, नजिक आएर है, नजिक आएर।
खै यतापट्टि जाउँ न, सिधा हुन्छ।
ल देखाइ मात्रै दिँदा हुन्छ, अन भयो होला।
बिचबाट आउनु तपाईँ।
अन छ है।
अब यस्तो देख्यौँ होइन, अस्ति हामी चाहिँ नि पानी लाने 15तिर खुवाउने, 14तिर पनि खुवाउने भनेर चाहिँ आयौँ। आउँदाखेरि चाहिँ अब बाटैदेखि विरोध हुन थाल्यो र अब म त अत्यन्त तपाईँको चाहिँ नि जनताको पिर मर्का बुझेर आएको मान्छे हुँ। त्यसो भएको कारणले अब उपभोक्ताको मनै दुखाएर त हामीले पानी लानु त मिल्दैन भन्ने मलाई लागेर आज बिहानै 6 बजीकै तपाईँको चाहिँ नि समयमा हामी चाहिँ नि तल बुढो सुब्बादेखि यता त पस्ने त्यो झोलुङ्गे पुल धरान 4तिर जाने बाटो, त्यसलाई के भन्छ कुन त ठाउँ चाहिँ, त्यहाँबाट चाहिँ नि हिँड्दै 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 आयौँ। वडा अध्यक्ष स्वयंले पनि 30वटा जति उपभोक्ता छन् भनेर भन्नुभयो है। तर उपभोक्ता 30वटा जति त के हेर, अहिले आयौँ हामी खोलै खोला, तपाईँहरूसँग पनि आउनुभयो नि त होइन है, उहाँहरूलाई पनि देखाइदिनु बहिनी है। तपाईँहरूले देख्नुभयो 30वटा थियो त्यहाँ?
थिएन,
एउटै पनि थिएन होइन, खोलामा एउटै पनि थिएन है।
खोलामा चाहिँ थिएन एउटा पनि।
सबैलाई देखाइदेऊ है, खोलामा एउटै थियो त पाइप भनेर तपाईँहरूलाई पनि सोधेँ क्या पत्रकारलाई पनि थिएन, एउटै खोलाबाट तपाईँको पाइप लगेको रहेनछ।
थिएन, एउटै देख्यौँ पाइपै देखेन त्यहाँ त नि एउटा।
भनिसकेपछि विकासको विरोधमा मान्छेहरू कसरी चाहिँ उत्रिँदो रहेछन् भन्ने कुराको एउटा घिनलाग्दो है पराकाष्ठा देखियो। अब हामी एक ठाउँ मात्रै होइन, अब हामी झन्डै थोरैमा दुईवटा नत्र तीन ठाउँबाट पानी लान्छौँ है। अब मेरो प्लान चेन्ज भयो। यसरी मिथ्या तपाईँको चाहिँ भनेर होइन, धरानको विकास, धरान 15लाई पानी खुवाउन चाहिराखेका छौँ। सबभन्दा ठुलो वडा, सबभन्दा धेरै जनसङ्ख्या भएको वडालाई पानी नपुगेर कस्तो भइरहेछ भनेर त्यत्रो मैले प्लान गरेको छु, यत्रो दुःख गरिरहेको छु। तर त्यस्ता तत्त्वहरू, जुन तत्त्वहरूले चाहिँ तपाईँको नहुने कुराहरू मिथ्या आरोप लगाएर, मिथ्या चाहिँ नि विरोध गरेर चाहिँ नि विकासलाई रोक्न खोजेको भन्ने देखियो। र यसको मूल्याङ्कन चाहिँ अब सबैजनाले होइन, मिडियाकर्मीहरूले पनि यसलाई चाहिँ नि अब जे देख्नुभयो तपाईँहरूले होइन, जे देख्नुभयो नि त होइन। तपाईँको नाम सत्य के अरे? तपाईँको कमान, तपाईँको रोहित होइन, रोहित क्लिक धरान, तपाईँको कमल, तपाईँको गोपाल के
कमान रोहित।
धराने।
गोपाल पौडेल होइन है। तपाईँहरूले के देख्नुभयो त? तल यता देखाउनु, उहाँहरूलाई देखाउनु, देख्नु के अरे फेरि मेयरले मिथ्या आरोप लगायो भन्छ क्या। मिडिया त सत्य तथ्य उजागर, तपाईँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर चाहिँ भन्दाखेरि त्यो साँच्चै नै धरानमा हामी कस्ता रहेछौँ भन्ने कुरा पनि अब आज अब के भन्ने, जनताले मूल्याङ्कन गर्ने हो। यो देश लोकतन्त्रले चलेको छ। अब स्वतन्त्रले जितेर आयो, पानी खुवाएको खुवाएकै गर्छ है, वाहवाही कमाएको कमाएकै छ भनेर गरे होला। तर सार्वभौम नेपाली जनताले चुनेको मान्छे हो म होइन। अब यसको तपाईँको भण्डाफोर तपाईँहरूले पनि गर्नुहोला है। म भोगेर चाहिँ पीडित बनिरहेका तपाईँको सम्पूर्ण नेपालीहरूले यो विषयलाई मूल्याङ्कन गर्नु जरुरी छ। र यति भने अरू बोल्नु आवश्यक छैन ल है त।
काम चाहिँ कहिलेदेखि सुरु हुन्छ सर?
अब आवश्यक छैन, दसैँ पछाडि हामी लगतै सुरु गर्छौँ। अब हामीले दुईवटा, थोरैमा दुईवटा नत्र तिनवटाबाट लान्छौँ होइन। कोही बाधा व्यवधान गर्न आयो भने प्रहरी चलाएर म थुनाउँछु। धन्यवाद।
म निस्किन्छु है अहिले चाहिँ। जाउँ हिँड्ने एकछिन। त्यो दिपेश जान्छु भन्थ्यो, दिपेश दिपेश त्यो दिपेश जाने अरे क्या। हजुर भइगयो त। हजुर हजुर।
ए कमान सिधै त कमान सिंह होइन, हाइट त खासै देख्दिनँ, बाइक त निकै कुदाइँदो रहेछ त यार।
तर यो चढेपछि मेन्टेन हुँदो रहेछ क्या सर हाइट आफै। यो ग्रुपहरू छौँ है आज हामी यसरी जाँदैछौँ अहिले चाहिँ हामी अब ब्याक टु धरान। लड्दैन हौ, म एकछिन भिडियो खिच्नुलाई।
बगेर गइराखेको पानीलाई पनि भाँडामा लिएर खुवाउन नदिएको।
हिँड्ने। अब फेरि एडिट हिँड्नु हिँड्नु, बिस्तारै हिँड्छु म। हिँड्यो।
तपाईँ किन ढिलो?
म अनि माथि बसेँ नि म त जिरो पोइन्टमा चाहिँ
फोन गर्नु पर्थ्यो नि फोन।
होइन, माथि आउने जस्तो कुरो भयो कि जिरो पोइन्टमा पेट्रोल पम्पमा बसियो, अनि भरे त यतापट्टि पो रहेछ त,
बिहान त माथि आउने कुरा एक्कासी चेन्ज भयो।
ए चेन्ज भएको रहेछ नि त।
धेरैको साधन चाहिँ कसरी जाने भन्ने कुरो भयो क्या तपाईँको।
त्यही त, तर गाडी आउँदै होला, आउँछ होला गाडी।
तलदेखि आएर यसरी फर्किने। तपाईँ त आउनु छाड्नुभयो त।
होइन म आउँदैछु त, हिजो मेरो पर्स हराएर आउनु पर्यो भनेको हरायो, कता हरायो हेर।
यस्तो हो, कसको तपाईँको हो हराएको?
मेरो नि,
त्यही त फेसबुकमा हालिराख्नु भएको।
अँ मेरो हो क्या हिजो लगाएको
मेरो पनि अस्ति झन् हरायो, टसङ्ग भयो क्या।
त्यहाँ
घर धन्न घरदेखि ल्याएन रहेछ, घर टाढो घरमै छ।
तनाव नि हौ। अहिले चाहिँ हामी फर्किँदैछौँ है त।
हिजो पनि देखिनँ तपाईँलाई।
हिजो त म त्यसको लागि त्यो भयो क्या,
हाइकिङ अस्ति यता पनि आउनु भएन।
म त्यो दिन त थाहै पाएन नि मैले, त्यो दिन चाहिँ थाहा नपाएको मैले।
ल ल ल ल
ल हिँडौँ हिँडौँ,
त्यो गाडी आइन्जेलमा त
तपाईँहरू नि, तपाईँ अलि हाम्रो समूह
यहाँ घुम्छ होला।
बोल्नेमा कामै छैन नि हाम्रो।
एउटा मात्रै गाडी आएको राजदाइ, पानी छ।
पानी खाने भए छ है, पानी।
अझै पनि छ। ए त्यो अघिको थियो नि, यहाँ खाऊँ न है।
यहाँ छ, निकाल्नु न, मेरोमा छ नि।
ए लु यहाँ
यहाँ छ।
ओह
लियो न। ओके, सक्यो कि हो? फिनिस्ड।
फिनिस त सबैले ल्याउनु भएको यो
हजुर हजुर। होइन भयो। यो जुलेबी कहाँ थियो?
झुला मेरो हातमा छ त अहिले त,
मेरो भएको पनि दामी।
गुलियो ल्याउनु
पावर हो नि त। धराने हिँड्नै सक्नु छोडेको, स्यालाका भइसक्यो।
खास है
हिँड्न हेर्दाखेरि त्यस्तै छ।
भोक लाग्यो अरे।
पानी।
जाऊ जाऊ गई।
पानी बोकेको छौ? ए गाडीमा एक डिब्बा कार्टुन पानी जहिले बोक न हौ केटा।
यो चाहिँ खानुपर्छ क्या यो।
बानियाजी, ओ बानियाजी, गाडीमा एक दुई कार्टुन पानी जहिले बोक्नु इमर्जेन्सी ल, के पर्छ पर्छ भरे होइन र।
ओ हाम्रो कमान्डरज्यू, केटाकेटी लिएर राम्रो दरी जानुपर्छ है।
अब let's go है हामी पनि।
पछाडि बसौँ,
लडाइँछु कि मैले? ल बस्नुहोस् ल ल
लडाउनु हुन्न, म चलाउला, बिस्तारो जान्छु।
ल, मजाले बस्नु न तपाईँ। दत्त दाइ म अगाडि छिरेँ है त दाइ।
तपाईँको के लाइसेन्सहरू यताउति पनि थियो?
के
अब गर्ने भए गर्नु न भनेर भन्दै थियो।
यसरी हामी मेयर साहबको गाडीको पछि। हजुर हजुर,
नानामा स्कुटीको
अहिले चाहिँ धमाधम यहाँ मेरो भ्लग हुँदैछ होइन, यसरी कुदिरहेको छु मैले। फाइनल्ली अहिले चाहिँ अघि मैले किन म यहाँ बसेको भने नि दाइ, अघि मेरो रेकर्डै भएको रहेन नि, हजुर रेकर्डै थिचिएन रहेछ क्या, त्यो भएर बसेको क्या म।
के हो र? ए
एउटा त चाहियो नि त यो भिडियो त
भ्लगको लागि त चलाउने नि हुन्छ।
गोप्रो। अनि यो चाहिँ मैले के अरे मोबाइललाई नै सदुपयोग गरेको नि।
स्टेबिलाइजेसन यसको राम्रो छ भने त हुन्छ।
आइफोनको त अनि यसको त हल्लिँदैन नि भिडियो।
ए यो आइफोन हो? ए आइफोन हो भने त हुन्छ।
आइफोनको 13 प्रो हल्लिँदैन यसको।
हुन्छ।
यसरी अहिले हामी शिवझट्टाबाट चाहिँ पानी ल्याइवरी आइसकेका छौँ र हामी धरामा आइपुग्न आँटेका छौँ।
त्यो मान्छेले एडिटिङहरू सबै गर्छ र?
सब गर्छ
त्यो म त नाटकको डाइरेक्टर यताउति।
होइन नि, होइन नि। तपाईँको चाहिँ कहाँ पो बसेछ?
मेरो मङ्गलहारे
ए 11।
यता त्यो गोबर सेवा समाजको छेउमा छ।
ल ल,
त्यहाँ छ।
म चाहिँ यहाँबाट जान्छु कि यतापट्टि कि। ठिक छ, तपाईँलाई म त्यहाँ छोडिदिइरहेको छु नि। यो गाडीमा पनि पछाडि अट्छ नि, यो गाडीमा पछाडि अट्छ नि,
होइन, त्यो मलाई लिन आउँछ भाइ,
लिन आउँछ।
त्यो हिँड्दैछ कि बाटोमा आइपुगेको छ।
ए ल, फोन गर्नुभयो होला नि त तपाईँले।
गरिसकेको छ।
ल यहाँदेखि यतापट्टि लाग्नु।
यहाँदेखि यता लाग्नु गई
ल ल ल।
तपाईँलाई तुरुन्त 10-15 मिनट
मलाई ल ल ल ल ल।
डाटा छ अहिले गरिदिइहाल्छ।
ए ल ल ल ल ल, म यहाँ तपाईँलाई एकछिन एकछिन एकछिन।
गई
ल ल
ल सर, ल है,
ल ल, हस् ल, म लागेँ है अहिले, म हिँडेँ।
ल सर,
कहाँ हिँड्न आँटेको?